स्पेसली गाइस हामी चाहिँ आज साईकल बोकेरै पुरै भुवनेश्वरीको मन्दिरतिर उक्लिँदैछौँ है। भुवनेश्वरीले सबैलाई रक्षा गरून्। यो हामी एउटा विद्यालयमा पनि आइपुगेका छौँ आज घुम्दै घुम्दै। हामी चाहिँ यतिखेर कालिका शरण माध्यमिक विद्यालयमा आइपुगेका छौँ गाइस होइन। बाटो घुम्दै फिर्दै बोकेर जाऊँ, बोकेर यहाँबाट बोकेर जाऊँ, कहाँ यत्रो घुमिरहनु, यति त हो। मन्दिर आएपछि यार चेन्नई एक्सप्रेस हेरे होइन,
यति गएपछि त
जाऊ जाऊ यार जाऊ, अनि उहाँ माथिबाट चाहिँ फर्केर आऊ।
सजिलो छ।
जाऊ, जाऊ बाटैबाट छ।
हजुर।
यहीँबाट जानु
यहाँबाट बोकेर जानु भने उहाँले अलिकति बोक्यो हुन्छ क्या, बाटै छ नि जम्मै राम्रो छ नि।
ए ए
उयो ठुला गाडाबाट फर्केर आउनु।
जाउँ यहीँबाट जाउँ। ए हामी ल गाइस, यो 10 किलो छ बा साईकल, 10 किलो छ। मान्छेले 50-60 किलोको तरुलले बोकेर मन्दिरमा उक्लिन्छन्, अब हामी चाहिँ साईकल बोकेर जानु केही ठुलो कुरै भएन नि। ल गाइस है, मन्दिरमा जाँदाखेरि यो हामी चाहिँ साईकल प्रेमी हो होइन, त्यस कारणले गर्दाखेरि आज हामी माथि भुवनेश्वरीको मन्दिरमा जाँदैछौँ, त्यही भएर साईकल बोकेरै गइरहेछौँ है। हामी चाहिँ हेर्दै जाउँ कति समय लाग्छ हो। हेर्नु गाइस, हाम्रो दिपु सरलाई चाहिँ पुरा मैले ट्रेनिङ दिइरहेको छु अहिले। यसो आउनु आउनु भएन, कहाँ रोकेको, दुई दुई खुड्किला मात्र रेस्ट, नत्र नपाई। Don't understood, come on power man, come on boy, come on. ल गाइस, यो मान्छेलाई कुरेर बस्यो भने झन् ढिलो हुन्छ। म चाहिँ फेरि लाएँ त अहिले। Don't understood, come on power man. साईकल बोकेर ओ यति हो क्या सिँढी यार, यहाँ त छैन क्या। ल हो नाइस गाइस, हामी भुवनेश्वरीको मन्दिरमा जानको लागि साईकल काँधमा बोकेर हिँड्दैछौँ है। मजा आउँछ, माथिबाट अहिले डाउनहिल झर्नु झन् मजा आउँछ। यो चाहिँ माथि भुवनेश्वरीको मन्दिरमा जाने बाटो है, तीन पीप्लेबाट। हैया बिचरा हाम्रो बहिनी हिँड्न सक्नु भएन जस्तो, पछि पछि लुतु लुतु बढ्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ don't understand come on power man भन्दै साईकल बोकेर होइन उक्लिरहेछौँ। नेचरसँग रमाउने मान्छे यस्तै हो, प्रकृति प्रेमीहरू। मजा आयो।
भ्लग है क्या दाइ?
भ्लग
कुन हजुरको भ्लगको नाम छ?
मेरो राइडर नारायण।
राइडर नारायण।
या आउनु आउनु बिस्तारै चिप्लेला, बिस्तारै बिस्तारै हेर्नु हेर्नु, हामी यहाँ साईकल बोकेर उक्लिएको छौँ यहाँ यति माथि, कहाँ सकिँदैन नि। हजुर दर्शन गर्न जाउँ भनेर आएको। हस् thank you. हामी चाहिँ यो सिँढी खुड्किलो उक्लिँदै गाउँहरूको भिरपाखा जस्तो बाटो ड्याङ ड्याङ हिँड्दैछौँ होइन। भुवनेश्वरीको मन्दिरको उसले गर्दाखेरि, भुवनेश्वरी माताले गर्दा हाम्रो अझै शक्ति मिलोस् होइन, हिँड्ने शक्ति प्रदान गरौँ न। स्पेसली हाम्रो अगाडि रातो ज्याकेट लाउने बहिनीलाई झन् धेरै शक्ति दिउँ, छोरी मान्छेलाई गाह्रो हुन्छ नि त अलिकति होइन। अलिकति पुग्ने बेला चाहिँ चेन्नई एक्सप्रेसमा चाहिँ के अरे शाहरुख खानले बोक्नु पऱ्यो क्या, अनि मजा आउँछ होइन। Don't understand come on power man भन्दै टक्क लाने रे। ओ my God, हो दुईवटा बच्चाको बाउ भयो नि, साईकल काना हालेर होइन, अहिलेसम्म हिँड्न छोडेको छैन। ऊ तपाईँहरूले ऊ चिन्नुहुन्छ होला नि, अजित बराल चिन्नुहुन्छ? अस्ति 72वटा इन्टरनेसनल कन्ट्री साइकलमा भिजिट गरेर आएको।
दार्जिलिङको
होइन होइन, धादिङको होइन, धादिङको त म हो, धादिङको चाहिँ मान्छे चाहिँ म हो, अजित चाहिँ पोखराको हो। ऊ चाहिँ
किन त्यो राजकुमारलाई भेट्न गएको हुन्छ?
होइन मलाई भेटेको, पोखराबाट सुरु गरेको, अनि ऊ चाहिँ कति दिन 7 दिन लगाएर काठमाडौँ आइपुगे।
स्पेसल धादिङको चाहिँ म हो। म चाहिँ अब बाहिर चाहिँ छैन, नेपालमा चाहिँ घुमिरहेको छु। स्पेसल हेल्थ वर्कर है, हस्पिटलमा काम गर्छु हजुर। अनि म चाहिँ एनेस्थेसिया टेक्निसियन हो। अनि यो प्रकृतिसँग असाध्यै त्यो हो क्या पारस्परिक सम्बन्ध जोडिए जस्तो, गाउँ गयो नि यस्तै, काठमाडौँ भयो नि यस्तै, रमाइलो लाग्छ नि त। हजुरहरू चाहिँ कहाँदेखि?
काठमाडौँदेखि नै हो।
काठमाडौँ कुन ठाउँ? लोलाङ भनेपछि हाम्रो पुर्ख्यौली। पुर्ख्यौली चाहिँ गोर्खा हो? कहाँ?
मेरो त धादिङै हो।
गोर्खा मसेल।
मसेल। तपाईँको धादिङ? धादिङ कहाँ?
हजुर कहाँ?
मेरो खरे
ए मेरो त्योभन्दा माथि हो।
रामपुर।
गुम्ती।
ओ my God, गाउँले पो रहेछ यार। मेरो अचन्टार हो के जलजले। तपाईँहरूको घर के काठमाडौँ आउने बाटो हौ। Nice nice to meeting you. खुसी लाग्यो यार, गाउँको मान्छे भेटियो। ओ my God. Gumti भनेपछि तपाईँहरू सिमखडा? या ठ्याक ठ्याक, म त चिन्छु नि त सबै। गुम्ती भनेको त हाल्नु मिलिहाल्यो नि।
अनुहार पनि देखिन्छ?
देखिहाल्छ।
उहाँ को हो तपाईँको?
मेरो बहिनी हो क्या।
ए लाइक
लाइक भनिदिन्छ।
लाइक यो ठिकै छ त, के छ त आजकलको जमाना नि, प्यार गर्न है त डर्ना क्या होइन, त्यो हुन्छ नि त।
प्यार होइन क्या।
होइन होइन, एज हो रहेछ भने पनि म चाहिँ त्यो भन्छु क्या।
सब झार्ने अहिले बाहिर
हजुर यो त नझर्ने, यो झर्न त सकिन्छ तर गाह्रो हुन्छ क्या। यहाँदेखि तलसम्म ननस्टप लामो छ नि त, छोटो हो भने त गाह्रो हुँदैन, लामो हो भने गाह्रो हुन्छ। किनभने मेरो हार्डटेल हो, फुल सस्पेन्सन होइन नि त। त्यो भएपछि मलाई यसको भाइब्रेट बढी आउँछ, त्यो भएपछि अनि झार्न गाह्रो हुन्छ क्या। थोरै हाँडा त्यति जति थोरै थोरै त झारिन्छ,
अहिलेबाट जान्छ उता घुम्नु।
घुमेर जाने। अन्त आइफोन लगाएँ फाइनली। डन कमाउन पावरम्यान भनेको शाहरुख खान जस्तो बन्न चाहिँ नसकिने रहेछ यार, धेरै लामो नि त सिँढी नि। अब त सिद्धिहाल्यो नि। फाइनली फाइनली ल लगभग हामी माथि टपमा आइसकेका छौँ गाइस है। यतिखेर भुबनेश्वरी मन्दिरको टपमा आइपुगेका छौँ। मसँग हुनुहुन्छ हाम्रो दुईजना, एकजना सिस्टर एकजना ब्रदर। तर उहाँहरूलाई खासै चिनेको चाहिँ छैन, तर ब्रदर त अलिकति टुई टुई हिँड्नु भएको छ, सिस्टरलाई चाहिँ अलिकति गाह्रो परे जस्तो छ। बिस्तारै हिँड्नुहोस्। ल यार आइपुग्यो भने त अझै बाँकी रहेछ त। यहाँ अब यो सिँढी त अझै बाँकी रहेछ ल अलिकति। Oh my God, बिहान बिहान इपिडी यतिको पसिना बगाइन्छ होइन, ठ्याक्क घर घर गएर फ्रेस भइन्छ, ठ्याक्क अफिस गइन्छ। दिनभरि अफिस पनि एकदमै चिल मुड फ्रेसमा हुन्छु। हजुर म सेसमती, हाम्रै उस एउटै हो एरिया। कहीँ कहीँ बाटोमा हिँड्दा चाहिँ कतिले चाहिँ भाइ भनिदिन्छन् होइन, सानो सानो भाइ नै के 20-22 वर्षकोले पनि भाइ के छ भनिदिन्छ।
टाइमै देखेन हुन्छ नि यो।
अनि कति वर्ष भयो बाबु भनेर सोध्छु होइन, अनि 22 वर्ष भन्छ। अब त्यो अङ्कल भन ल भनिदिन्छु के, दङ्ग पर्छ नि केटाहरू।
लौ लौ।
फाइनल्ली फाइनली फाइनली गाइस भुबनेश्वरीको मन्दिर आइपुग्यो हामी। Wow, what a nice place. सुनैको गजुरा ल हेर्नुहोस् त, पहेँलो भुवनेश्वरीमा सुनैको गजुरा। भित्रबाट नबजाउनु भन्छ घन्टा, बाहिरबाट बजाएर भित्र छिर्नु भन्छन्। सो लाइक म चाहिँ त्यही रुललाई फलो गर्छु क्या जहिले पनि। भुबनेश्वरी माताले हामी सबैको कल्याण गरून् है त।
धर्मस्थली पो हो यो।
जय भुवनेश्वरी माता रक्षा गर। लाइक हवन गाइस, देख्न सक्नुहुन्छ। This is Bhuwaneshwari temple है। हाम्रो यो चाहिँ तारकेश्वर स्थित धर्मस्थलीमा रहेको छ। हामी यो चाहिँ तीन पीप्ले थोरै माथि धेरै सङ्घर्षपूर्ण साइकल बोकाइको सकाएपछि बल्ल यहाँ आइपुगेको छु म। वाह, what a nice. हामी चाहिँ भुवनेश्वरीमा यतिखेर आएर एकदमै रमाइलो भयो। भुवनेश्वरी मन्दिर चाहिँ लाइक होइन स्वर्गै जस्तो क्या, एकदमै दामी रहेछ। वाह, what a nice है। यति दामी मन्दिरमा आइयो है, एकदम खुसी। नयाँ नयाँ संरचनाहरू बनिरहेको छ। हाम्रो परेश सरले पनि ड्युटी गरिरहनु भएको छ है। यति दामी छ, देख्न सक्नुहुन्छ। वाह है, यतापट्टि नयाँ संरचनाहरू बन्ने एकदमै हामीले देख्न सक्छौँ। उहाँ टक्क तामाको गाग्रीमा पानी लिएर राख्नु भएको छ उहाँले है। यतापट्टि नयाँ बिल्डिङहरू बन्दैछ। यो ठाउँलाई अझै पनि योभन्दा पनि राम्रो तारकेश्वरको एउटा चाहिँ खत्रै भनौँ न मानिन्छ भुवनेश्वरी भनेको यो टपमा रहेको छ। यसले गर्दाखेरि भुवनेश्वरी मन्दिरले चाहिँ हाम्रो एउटा इतिहास, एउटा पौराणिक इतिहासै बोकेको एउटा यो मन्दिर होइन, जुन ठाउँमा आएर हामीले आज दर्शन गर्ने मौका मिल्यो। एउटा बिहानको एउटा मर्निङ वाकको समयमा पनि आएर दर्शन गरेर जान पाइने यति नजिकैको ठाउँ छ। त्यस कारणले गर्दाखेरि यदि हजुरहरू पनि एकदम भक्त, भगवान्को भक्त हुनुहुन्छ अथवा चाहिँ के हुनुहुन्छ भने प्लिज एकचोटि भुवनेश्वरी अवश्य भिजिट गर्नुहोला है। तारकेश्वरी ठ्याक्कै यो तारकेश्वरको चाहिँ भुवनेश्वरी भन्ने मन्दिर चाहिँ ठ्याक्कै तीन पीप्लेबाट थोरै माथि। हामी चाहिँ धेरै लामो त्यो सिँढी उक्लेर साइकलमा साइकल बोकेर होइन यहाँसम्म आएर हामीले चाहिँ भुवनेश्वरीलाई दर्शन गऱ्यौँ है। त्यस कारणले गर्दा हजुरहरूलाई पनि म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने एकचोटि नजिकै हुनुहुन्छ भने प्लिज तपाईँहरू चाहिँ एकचोटि भुवनेश्वरीको चाहिँ अवश्य पनि दर्शन गर्नुहोला है त। वाह, हेर्नु त कति दामी, आहा कति दामी छ हेर्नु त। यसलाई अझै पनि संरक्षणको जरुरी छ र यसलाई अझै प्रवर्धन र विकासको जरुरी छ। यसलाई चाहिँ राज्य कोषले थोरै बजेट छुट्याएर भए पनि अझै राम्रो बनाइदियो भने यो चाहिँ टप अफ the के नेपालकै एकदमै टप एउटा माथि रहेको एउटा मन्दिरको रूपमा, भगवान् त सबै बराबरी नै हुन्, तर एउटा पर्यटकीय स्थलले चाहिँ एउटा माथि टपमा देख्न पाइयोस्। हाम्रो यो चाहिँ एकदम बन्ने क्रममै रहेछ है। चारैपट्टि ढोका छ, दुईपट्टिको ढोकाको गेटहरू बनिसकेको छ, तर दुईपट्टि गेटहरू त्यो तल सिँढीहरू बन्न बाँकी रहेछ। अझै पनि मर्मत कार्यहरू एकदमै जारी रहेछ। I hope so अर्कोचोटि आउँदाखेरि चाहिँ हामीले योभन्दा पनि दामी देख्न पाइयोस्, त्यही नै हो। त्यही अपेक्षा गरेर हामी चाहिँ फर्किँदैछौँ। जय माता, जय भुवनेश्वरी माता। भुवनेश्वरी माताले सबैको कल्याण गरून्। ल सर, do very fast होइन, पानी पर्न लाग्यो, एकदम छिटो जाउँ हामी, आउनु त एकदमै छिटो जानुपर्ने हुन्छ गाइस, किनभने पानी पनि पर्न लाग्यो अनि लेट पनि भइसक्यो क्या, ढिला पनि भइसक्यो। सो ल गाइस, फाइनली हामी डाउनहिल ओह्रालो झरिसकेका छौँ। अब यहाँबाट माथि भुवनेश्वरीको मन्दिरबाट होइन, भुवनेश्वरीको माथि टपमा पुगेर चाहिँ हामी टक्क लाएर डाउनहिल झर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, यहाँबाट अब हामी तल कहाँ छन्, ठ्याक्कै तल शेषमतीसम्म पुग्ने बेलासम्म हामी तपाईँहरूलाई मिठो भिडियो दिनेछौँ है। त्यहाँसम्मको लागि चाहिँ प्रतीक्षा गर्नुहोस्, हामी एकदमै दामी बनाउने कोसिस गर्नेछौँ है आजको राइड। अफरोड कतै अफरोड है, कतै ढलान, अप्ठ्यारो बाटोमा ढलान, अफरोडहरू धेरै छ यहाँ। ओ my oh my oh my oh my oh टोय टोय टोय, दामी छ गाई यो बाटो होइन। यही रमाइलो गर्नको लागि भनेर हामी यहाँ माथि माथि आउँछौँ के, देख्न सक्नुहुन्छ। ला रमाइलो छ। ओ हो हो, के छ यहाँ, के भन्दै रहेछ यहाँ चाहिँ? यहाँ नि कन्स्ट्रक्सनको काम भइरहेछ गाउँहरूमा, विकासको काम यही हो। यो गाउँ ठाउँ बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै छ होइन, तैपनि अप्ठ्यारो बाटोलाई हामीले तपाईँहरूको अगाडि सजिलो बनाएर दौडिदिरहेको छौँ होइन। त्यो नै तपाईँहरूले एकदमै खुसी मान्ने कुरा त्यही नै एउटा हो होइन। बाइक उक्लिनै गाह्रो छ यार, यो बाटो यस्तो बाटो छ। अनि देख्न सक्नुहुन्छ, ओहो हो हो खाल्टो यार, हैट, ओ my God, दामी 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 दामी, दौडिनु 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 दौडिनु, ओइ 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 मादर, ए आमा हो, ए बाफ्रे, धन्नै चिप्लेको म यार, my God, हो my God. म यतापट्टि अर्को वेमा परेँ नि त, अर्को ट्र्याकमा परेँ, त्यो ट्र्याकमा जम्प गर्नै पाइनँ क्या, अर्को ट्र्याकमा जम्प गर्नु पाइनँ। अनि त्यो यता यता ठुल्ठुला ढुङ्गाहरूमा गल्ड्याङ गल्ड्याङ भयो क्या गाइज म, त्यो भएर मलाई गाह्रो भएको, नत्र भने होइन। ओइ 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 ओइ, आज साइकलमा मेरो पछाडि टायरमा हावा धेरै छ क्या, त्यो त उफ्रिरहेको छ होइन, तर पिचमा त ठिकै हुन्छ, तर अफरोडमा चाहिँ गाह्रो गाह्रो हुने रहेछ यार। इ खत्याङ खत्याङ गर्छ क्या अफरोडमा। हो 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 हो, हुरे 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 हुरे, आहा गाइज मजा छ नि त। हो दामी छ बाटो, त्यस्तै दामी होइन। बुढी आमा कोसेली बोकेर आउँदै हुनुहुन्छ तलबाट होइन आमा? कोसेली लिएर आउनु भयो हजुर भन्दै हुनुहुन्छ बुढी आमाले। हो ओइ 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 ओइ, बिस्तारै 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 दिपु सर। ओइ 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 ओइ, आमा ओइ पच्याङ छ त यार यहाँ त, यहाँ त पच्याङ छ त यार, छ छ ल है ल, पच्याङ छ त यार यहाँ त यार। ओइ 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 ओइ, हिलो रहेछ यार। ओइ ओइ, ओ my God, दामी थियो ल, नाइस। फेरि उकालो बाटो आइदिनु होला अरे के, उकालो त छैन नि बाटो। हो फेरि दामी छैन त। ओइ ओइ ओइ, खल्दाङ खल्दाङ भइहाल्छ क्या। ओ my God, दामी छ, खाल्टो रहेछ यार यहाँ त यार। यताबाट कताबाट जाने यार, यताबाट जानुपर्छ कत्रो। ओइ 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 ओइ, बस आयो बस आयो बस, ओइ घुइँ गरेर बस आइदियो यार। ओइ दामी, हुर्रे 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 हुर्रे, दामी छ नि त। ल माकुरी, ल ल ल ल ल, आ गुड मर्निङ है guys, good morning everyone, सबैजनालाई गुड मर्निङ। बिहानको यो राइड एकदमै बवाल बनाउने कोसिस गर्नेछौँ हामी तपाईँहरूको लागि, तर बाटो अलिकति पच्याङ पच्याङ रहेछ यार। ओ my God, त्यो अलिकति चाहिँ गाह्रो चाहिँ अवश्य पनि हुन्छ, तर हामीलाई ढिला पनि भइसक्यो क्या, त्यही भएर सो है हामी छिटोभन्दा छिटो चाहिँ तपाईँहरूलाई। ओ my God, दामी छ। लौ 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 लौ, मजा आयो त। आया क्या मजा आयो के। दिपु कहाँ आइपुग्यो थाहा होइन होइन, म चाहिँ लुलु गर्दै यहाँ आइपुगेँ चाहिँ। ओ my God, ओइ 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 ओइ, कहाँ पुग्यो यार दिपु यार, दिपु कहाँ पुग्यो यार, दिपु बेपत्ता कुदै गयो अहिले त यार। ओ my God, बाटो यस्तो ल्याङ पच्याङ छ फेरि महाजर गुली। होइच गाइज, दामी दामी। हाम्रो दिदी बाँदर कुरेर बसिरहनु भएको छ यहाँ, गाउँमा बाँदर लाग्छ नि त, त्यही भएर अनि ट्याक्क डिलमा बाँदर कुरेर बसिरहनु भएको छ होइन। ओइ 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 ओइ, हो हो हो, ओ my God, Dipu त बेपत्ता दौडेछ त यार, छैन त मान्छे यार, कहाँ पुग्यो? ए दिपु कहाँ गयो मेरो राजा तिमी यार, मेरो बाबु कहाँ छौ तिमी? खै भयो यो मान्छे टाप कस्यो यार, टाप कस्यो केटो, कहाँ पुग्यो यार? ओइ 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 ओइ, छैन त यार। ल माकुरी मान्छे छैन त यार, बेपत्तै दौडै क्या हो। यस्ता गाडी छाडी बाइक छाडी त हामी त फेरि गोल खाडी छ भागिदिन्छौँ नि गाइस, गाडी छाडी यस्ता बाइकहरू भेट्दैन हामीलाई गाइस राइडमा होइन। ल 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 ल, ओइ ओइ ओइ, ल ल ल ल, कहाँ पुग्यो यार? छैन त मेरो पार्टनर यार, पार्टनर गायब गाइस, पार्टनर गायब, बेपत्ता भयो यार। हो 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 हो, ए आमा हो, उहाँ पुगिसकेछ यार, बेपत्ता कुदेछ त्यो मान्छे आज त यार। ए आमा हो गाइस, मेरो साथीलाई भेटाउने कोसिस गरिरहेको छु तर बेपत्तै कुदेछ यार आज मेरो साथी यार। यति त कहिल्यै कुदेको थिएन मान्छे यार। आमामामा, अफरोड डेन्जर दौडेछ यार। हो माकुरी, साथीलाई भेटाउनलाई मैले के जुक्ति लाउनु थियो खै, बेसरी कुदाउनु पऱ्यो यार। अब यहाँभन्दा बढी कुद्दैन साइकल, गाह्रो छ नि यार। हो माकुरी, ओइ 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 ओइ, बाटो होइन बाटो कस्तो फेरि, बाटो होइन बाटो कस्तो। हो माकुरी, ल ल ल, यो त पहिला पिच रहेछ नि, यहाँ भत्केर यस्तो भएर रहेछ यार बाटो यार। पहिला पिच रहेछ होइन, भत्केर पो यस्तो भएर रहेछ क्या। हो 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 हो, ल ल ल, हैट, गाडीले डिस्टर्ब गरिदिन्छ बेला बेला, यही त हो नि। उरे कहाँ पुग्यो केटो यार, टाप केटो मैले भेटाउँछ भनेर गायब भइदियो यार। हो माकुरी, ओइ ओइ ओइ, भेटाउन लागेँ मैले भेटाउन लागेँ गाइज। अब चाहिँ मैले भेटाउन लागिसकेँ।
अब 100% म भेटाउँछु गाइस है। आमा चिप्लेको यार। हेलो हेलो हाई रे, यहाँ त फेरि नुवाकोटको डेन्जर गाडीहरू आइरहेको हुन्छ यार, बी केयरफुल भएर हिँड्नुपर्छ यार। ल फाइनली गाइस हामी अहिले गएको ठाउँ ठ्याक्कै तीन पीप्ले आइपुग्यो जस्तो लागिरहेछ होइन, कि कहाँ आइपुग्यो हो हामी? तीन पीप्ले आइपुग्यो हो कि यस्तो चाहिँ लाग्यो होइन, हो र यार। अब कुन बाटो कता झर्ने हो? यहीबाट झर्ने हो। ल झरौँ झरौँ। ओइ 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 आइसक्यो यार, नगचर आइसक्यो यार। Let's go. Hurray hurray, यस यस, खतरा खतरा खतरा, दामी दामी, यो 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 यो, हुरे हुरे। ल गाइस अफरोड गाह्रो छ नि त यहाँ होइन, माकुरी। साइकलको मजा आयो के, टक्क पसिना निकालेर उकालो चढ्यो होइन, झर्ने बेलामा चाहिँ यो मजा आउँछ क्या, चिल होइन। बाइक गाडी साडी कसैले भेट्दैन हामीलाई यार होइन। 29को टायर, 27.5को टायर थोरै कुद्छ त नि। अनि ओ माकुरी ओ माकुरी ओ माकुरी, ल दामी छ। यता बुङ्गुरला दाना आइरहेको छ फेरि, टक्क बाइकमा देख्न सक्नुहुन्छ। यो सब बुङ्गुरला दाना होला होइन त, बुङ्गुरला दाना गाइस पुरा होइन। होटलतिरको खेर गएको भात सातहरू खज्याङ खुजुङ हुन्छ नि, त्यो सब उठाएर ल्याएर अनि बङ्गुरला खुवाउँछन् क्या यता। ओइ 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 ए आमा हो, ओइ ओइ के साह्रो हो यार, घचर घचर यार। आमा यस्तो कुदाउन त उनै चाहिन्छ क्या, डबल सस्पेन्सन चाहिन्छ क्या गाइस, नत्र गाह्रो हुन्छ क्या। डबल सस्पेन्सन भयो भने गाह्रो हुन्छ, गाह्रो हुन्छ। अब पिचमा चाहिँ अलिकति सजिलो हुन्छ, नत्र त गाह्रो हुन्छ नि गाइस, एकदमै गाह्रो हुन्छ यार। ओ माकुरी ल है ल, ए आमा हो, ए है, गाडीले पिकअप लिन सकिरहेको छैन यो उकालोमा, अनि हामीले धन्न लिएका छौँ भन्नु न, गाडीले पिकअप लिइरहेको छैन यार। अनि हुरे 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 हुरे, हामी चाहिँ तीन पिप्लेबाट झरिसकेका छौँ है गाइस, लगभग लगभग ठाडै ओह्रालो होइन। ओइच ओइच ओइच, वाह, तिनचोटि हान्ने गाइस बन्यो, लगातार तिनचोटि बन्यो भनिदिएको क्या। ल माकुरी, क्या मजा आयो त, नगचर के साह्रो कुदेको यार। ओ my God, what a nice. Hurray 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 hurray, मैले भेटाउनै चाहिँ आइदिएँ त्यो मान्छेलाई हिजो आज यार, के हो यार, my God. Hurray चढी भएर होइच टिटिट, तेरा बाउ माछालाई हरन किन बजाउँछस् है? फेर हरन बजाएको यार, त्यसलाई गुली चेपै क्या किन बजायो होला है हरन टिटी पारेर मादर गुली। यत्रो बाटो खाली छ यार, टिटी हरन बजाउँछ मा, के भन्ने यार। हाई हाई फुचु, मिठो छ, मैले हाई हाई फुचु भन्यो, उनीहरूले ठ्याक्क मलाई बाटो छोडिदिए होइन। छ नि यार, हरन बजाएको छ ट्याँ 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 ट्याँ, काम छैन। के भनौँ भने के भनौँ, नभनौँ भने के नभनौँ भने यस्तो। ओ my God, Dipu खतरा भयो यार अहिले साइकल चलाउने यार, मैले नभेट्ने भयो यार मान्छे। यस्तो डेन्जर राइड हान्थ्यो कि आज, मैले कहीँ पनि भेटाउँदै भेटाइनँ क्या, डेन्जर राइड हान्ने यार मान्छेले आज। ओ माकुरी, हाम्रो घर पनि आइपुग्यो। अब आजको भिडियो यति नै, नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोस् होइन। आजको भिडियो कस्तो लाग्यो, यदि मन परेको छ भने कमेन्ट गर्नुहोला, र अवश्य पनि हाम्रो भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। दामी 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 यो